अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धनाढ्य विदेशीलाई लक्षित गर्दै 10 लाख डलरको गोल्डन भिजा सार्वजनिक गरेका छन्। अब आर्थिक स्रोत बलियो भएका धनी व्यक्तिहरूलाई अमेरिकाले सजिलै भिजा दिने भएको छ। ट्रम्पले कम्तीमा 10 लाख डलर तिर्न सक्ने धनी विदेशीहरूलाई फास्ट ट्र्याक प्रक्रियाबाट अमेरिकाको भिजा दिने योजना सुरु गरेको बीबीसीले लेखेको छ। ट्रम्पले यसलाई गोल्ड कार्ड योजना भनेका छन्। बुधबार सामाजिक सञ्जालमा ट्रम्पले लेखेका छन्, यो कार्डले योग्य र परीक्षण गरिएका व्यक्तिहरूलाई नागरिकता पाउन प्रत्यक्ष बाटो दिन्छ। बीबीसीका अनुसार ट्रम्प गोल्ड कार्ड त्यस्ता व्यक्तिलाई दिइने भिजा हो जसले अमेरिकालाई महत्वपूर्ण लाभ पुर्याउन सक्छन्। यो योजनाको घोषणा त्यति बेला आएको हो जब वासिङटनले आफ्नो अध्यागमन नीतिमा कडाई गर्दै कामदारको भिजा शुल्क बढाइरहेको छ र कागजातविहीन आप्रवासीलाई देश निकाला गरिरहेको छ। गोल्ड कार्ड योजनाले रेकर्ड समयमै अमेरिकी बसोबासको प्रबन्ध गर्ने प्रतिज्ञा गर्छ र यसका लागि 10 लाख डलर तिर्नुपर्नेछ। यो भनेको 14 करोड 29 लाख नेपाली रुपैयाँ भन्दा पनि बढी हो। आफ्ना कर्मचारीलाई स्पोन्सर गर्ने व्यवसायीहरूले 20 लाख डलर तिर्नुपर्नेछ। त्यसबाहेक थप शुल्क पनि लाग्नेछ। कर छुट दिने प्लेटिनियम संस्करण पनि चाँडै उपलब्ध हुने जनाइएको छ। यसका लागि 50 लाख डलर तिर्नुपर्नेछ। गोल्ड कार्ड योजना फेब्रुअरीमै घोषणा गरिएको थियो। केही डेमोक्रेट नेताहरू यो योजनाले धनीहरूलाई मात्र फाइदा दिने बताउँछन्। ट्रम्पले पहिलो पटक योजना सार्वजनिक गर्दा यसलाई ग्रीन कार्ड जस्तै भएको बताएका थिए। ग्रीन कार्ड भनेको विभिन्न आय स्तरका आप्रवासीले अमेरिका बस्न र काम गर्न पाउने स्थायी अनुमति हो। ग्रीन कार्डधारीले 5 वर्षपछि नागरिकताका लागि आवेदन दिन सक्छन्। गोल्ड कार्ड भने खास गरी उच्च स्तरका पेशाकर्मीहरूका लागि लक्षित गरिएको छ। ट्रम्पले भनेका छन्, जसले 50 लाख डलर तिर्छ उनीहरूले रोजगारी सिर्जना गर्छन्, यसले अमेरिकालाई लाभ हुन्छ। यो योजना त्यति बेला आएको हो जब ट्रम्प प्रशासनले आप्रवासीहरूलाई निकाल्न ठूलो मात्रामा स्रोत साधन प्रयोग गरिरहेको छ। अमेरिकाले 19 देशका व्यक्तिको अध्यागमन आवेदन रोकिदिएको छ। तीमध्ये धेरै अफ्रिका र मध्यपूर्वका देश छन् जसमा ट्रम्पको यात्रा प्रतिबन्ध लागू छ। सरकारले आश्रय आवेदनको निर्णयमा पनि रोक लगाएको छ। जो बाइडेनको प्रशासनले स्वीकृत गरेका यस्ता थुप्रै आवेदन पुनः समीक्षा गर्ने जनाइएको छ। सेप्टेम्बरमा ट्रम्पले दक्ष विदेशी कामदारका लागि H-1B visa आवेदनमा 1 लाख डलर शुल्क लिने आदेश जारी गरेका थिए। यो निर्णयपछि अमेरिकामा रहेका विदेशी विद्यार्थी र प्रविधि कम्पनीमा काम गर्ने कर्मचारी आतंकित भएका थिए। पछि व्हाइट हाउसले यो शुल्क अमेरिका बाहिर रहेका नयाँ आवेदकका लागि मात्र लागू हुने स्पष्टीकरण दिएको थियो। यस्तै अमेरिका प्रवेश गर्ने व्यक्तिले अब 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री पेश गर्नुपर्ने भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले भिजा रहित यात्रा अनुमति प्राप्त भएका 42 देशका यात्रुलाई अमेरिका प्रवेश गर्नु अघि थप व्यक्तिगत जानकारी बुझाउने प्रस्ताव राखेको छ। यसमा 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री पनि समावेश छ। भिजा वाइभ कार्यक्रममा दर्ता भएका 42 देशका नागरिक सामान्यतया 90 दिनसम्म पर्यटन वा व्यवसायका लागि भिजा बिना अमेरिका आउन सक्छन्। यसका लागि अमेरिकी दूतावास वा कन्सुलेटमा महिनौ वा वर्षौं लाग्ने भिजा आवेदन दिने प्रक्रिया आवश्यक पर्दैन। यसमा बेलायत, जर्मनी, फ्रान्स जस्ता युरोपेली मुलुकका देशका साथै अस्ट्रेलिया, इजरायल, जापान, न्युजिल्यान्ड र दक्षिण कोरिया लगायत अमेरिकाका केही सहयोगी राष्ट्र पर्छन्। भिजा वाइभर राष्ट्रका नागरिकले अमेरिका यात्रा गर्दा भिजा आवश्यक नपरे पनि प्रवेश गर्नु अघि अनलाइन आवेदन दिनुपर्छ, जसलाई electric system for travel authorization ESTA भनिन्छ। यो प्रणालीले आवेदकलाई भिजा रहित यात्रा योग्य र सुरक्षाको दृष्टिले विश्वसनीय नभएको सुनिश्चित गर्छ। ट्रम्प प्रशासनले ESTA प्रणालीलाई प्रभावकारी बनाउन थप व्यक्तिगत तथा आफन्तको जानकारी समेत माग गर्ने योजना ल्याएको छ। अमेरिकी सीमा सुरक्षा विभाग CBP का अनुसार आवेदकले पछिल्लो 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री, 10 वर्षको इमेल ठेगाना र परिवारका सदस्यको फोन नम्बर तथा बसोबास विवरण दिनुपर्नेछ। यी परिवर्तन व्हाइट हाउसको बजेट कार्यालयबाट समीक्षा हुन बाँकी भएको र यसले राष्ट्र सुरक्षा वा सार्वजनिक सुरक्षामा खतरा पुर्याउन सक्ने विदेशीको प्रवेश रोक्ने राष्ट्रपति ट्रम्पको कार्यपत्र जारी गर्ने उद्देश्यलाई सुदृढ पार्ने बताइएको छ। तर आलोचकहरूले यस्तो नियमले सम्भावित यात्रुलाई आतंकित पार्नुका साथै पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पार्न सक्ने बताएका छन्। सन् 2026 को फिफा विश्वकप आयोजना अघि चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। पछिल्लो एक वर्षमा ट्रम्प प्रशासनले अमेरिकी आप्रवासन प्रणालीमा कडाई गरेको छ। भिजा आवेदकलाई कडाईपूर्वक जाँच गर्ने काम समेत भइरहेको छ। साथै अमेरिकाभित्र कानूनी रूपमा बस्न चाहने शरणार्थी, हरित पत्र तथा नागरिकता आवेदनकर्ताको सामाजिक सञ्जाल हिस्ट्री पनि अनुसन्धान गर्न निर्देशन जारी भएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS ले केही वर्गका आप्रवासीको सामाजिक सञ्जाल गतिविधि, विशेष गरी अमेरिकी विरोधी विचार र गतिविधिमा ध्यान दिन निर्देशन दिएको छ।